हेलो एभ्रिवान, नमस्ते, it's me Nima Lama. सधैँको जस्तै आज पनि होइन हामीले डे वानदेखि 2 मन्थसम्मको होइन क्लास हाम्रो 4जना स्टुडेन्ट हुनुहुन्छ। हाम्रो निशान सर हुनुहुन्छ, हाम्रो सृजना म्याम हुनुहुन्छ, सुभाष सर हुनुहुन्छ, हरि सर हुनुहुन्छ होइन। उहाँले डे वानदेखि आज 2 मन्थसम्मको होइन जोर्नी के कस्तो रह्यो उहाँहरूको होइन आज तपाईँहरू सामु नै छ। र म फर्स्ट अफ अल के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ यदि सुशी नेपाललाई होइन यदि एसटिएनलाई चाहिँ यदि हेर्दै हुनुहुन्छ भने युट्युबबाट चाहिँ भ्युवर्सहरू हुनुहुन्छ भने म एउटा एकदम गुड सजेसन दिन चाहन्छु होइन। यदि हामी अब्रोड जान चाहन्छौँ होइन, यदि वैदेशिकको लागि कहीँ जान चाहन्छौँ प्लिज एउटा स्किल्स लिएर जानुहोस् होइन। अहिले धेरै होइन संसारमा धेरै नै होइन स्किल्सहरू लिएर हामी अब्रोड जाने गर्छौँ होइन। इक्जाम्पल हामीले सुसी मात्र होइन कि हामीले हट किचन भयो होइन, बारिस्टा भयो होइन, त्यसपछि हामीले अन्य किसिमको स्किल्सहरू भयो होइन। तर अहिले चाहिँ म किन सुसी भन्दाखेरिमा चाहिँ सुसी एकदम होइन अहिले वर्ल्डमा एकदम तपाईँको हाई डिमान्डेड छ। त्यो भएकाले चाहिँ म सुसी नेपालको भ्युवर्सहरूलाई त्यो सजेसन दिन चाहन्छु। यदि होइन सुसी सिक्न चाहनुहुन्छ भने सुसी नेपाललाई पनि भिजिट गर्न सक्नुहुन्छ। र आज चाहिँ म डे वानदेखि हाम्रो स्टुडेन्टहरूको फिडब्याक के आयो होइन, एकदम अनेस्ट एकदम फिडब्याक भयो, रिभ्युज भयो, म उहाँले सोध्दैछु होइन उहाँले कसरी सुसी नेपालसम्म चाहिँ जोइन हुनुभयो, त्यो भएकाले चाहिँ म उहाँले सोध्नेछु, म वान बाई वान सोध्नेछु। र सबभन्दा अगाडि म होइन लेडिज फर्स्ट हुन्छ नि त होइन, त्यो भएकाले चाहिँ म उहाँलाई सोध्नेछु। ओके सृजना म्याम, हजुरले सुसी नेपाललाई कसरी थाहा पाउनुभयो, कसरी होइन आउनुभयो तपाईँले होइन? अब डे वानदेखि हामी 2 मन्थसम्मको यात्रा भयो, तपाईँको यात्रा के कस्तो भयो, ट्रेनरले गर्ने बिहेभ कस्तो थियो तपाईँको, यहाँको ट्रेनर गर्ने सरहरूले बिहेभ कस्तो थियो, प्लिज हाम्रो सुसी नेपालको भ्युवर्सहरूले भन्न सक्नुहुनेछ।
म चाहिँ टिकटकबाट हेरेर आएको हो।
उता हेर्नुहोस्,
टिकटकबाट हेरेर आएको अनि नयाँ नयाँ डिसहरू बनाउन सिकेँ। सरहरू एकदमै राम्रो हुनुहुन्छ अनि
भन्नुहोस् के छैन।
एकदमै राम्रो हुन्छ। मैले नयाँ नयाँ कुरा सिक्न पाएँ, मलाई खुसी लागेको छ। त्यति।
अनि तपाईँले होइन ओके ठिकै छ नि त, तपाईँले नयाँ नयाँ कुरा सिक्न पायो होइन। ओके तपाईँले अहिले तपाईँको स्किल कस्तो लाग्छ तपाईँलाई, तपाईँ कटिङदेखि लिएर तपाईँको होइन तपाईँको हरेक तपाईँ रोलिङदेखि लिएर तपाईँले डिसेस बनाउनुदेखि लिएर तपाईँको डेकोरेसनहरू कस्तो लाग्छ, तपाईँले के के स्किल गेन गर्नु भएको छ कि छैन जस्तो लाग्छ तपाईँले?
हजुर, गरेछु मैले। पहिला चाहिँ आउँदैन थियो, अहिले राम्रो राम्रो बनाउन सिकेँ होइन।
हजुर हजुर, त्यति नै हो।
कटिङहरू पनि राम्रै छ।
ओके सृजना म्यामको लागि धेरै धेरै धन्यवाद। उहाँले होइन एउटा टिकटकको मार्फतबाट, एउटा टिकटकको थ्रुबाट चाहिँ उहाँले सुसी नेपाललाई चाहिँ होइन भेटेर उहाँले चाहिँ यहाँसम्म आइपुग्नुभयो। उहाँले 2 मन्थको क्लास लिनुभयो होइन, कटिङदेखि लिएर कटिङ रोल्नेदेखि लिएर हाम्रो डेकोरेसन गर्नेदेखि लिएर स्पिड हाम्रो क्वालिटीदेखि लिएर अलवेज उहाँले चाहिँ होइन आज इम्प्रुभ गर्नुभएको छ। उहाँले के स्किल्सहरू सुसीबाट चाहिँ गेन गर्नुभएको छ भन्दाखेरि उहाँले फेरि पनि मेरो पर्सनल तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। ओके, यता साइडमा मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ हाम्रो निशान सर होइन। उहाँले पनि सायद उहाँको चाहिँ कस्तो खालको जोर्नी थियो भन्दाखेरिमा चाहिँ पहिला नै अहिलेभन्दा 7-8 महिना अगाडि नै उहाँले चाहिँ 1 महिना लिनुभएको थियो होइन। 1 महिना लिएर उहाँले फेरि कामको सिलसिलामा उहाँ यही सुसी लाइनमै उहाँ चाहिँ इन्डिया जानुभएको थियो। अहिले उहाँले पनि भन्नुहुन्छ होला सायद होइन। ओके, म उहाँलाई पनि सोध्न चाहन्छु होइन, हजुरले पनि इभन पहिला पनि तपाईँले होइन के मार्फत त तपाईँले होइन अब हेरेर आउनुभयो होला सायद, के फिडब्याक हाम्रो रिभ्युज होइन हाम्रो सुसी नेपालको भ्युवर्सहरूले भनिदिनु होला सर.
नमस्कार, मेरो नाम निशान नेपाली र म चाहिँ सुशीमा हाल पहिला पनि काम गर्थेँ र अहिले मैले आफूले गरेको भन्दा अझै राम्रो यो ठाउँमा देखेर अब अनि केही सिक्नुपर्छ, अब आफूलाई इन्भेस्ट your self भन्ने कुरा हुन्छ नि त, त्यो आफूलाई खर्च गरेमा पछि आफैलाई हुन्छ भन्ने जस्तो मेरो सोचाइ लाएर चाहिँ मैले अब चाहिँ फेरि केही राम्रो सिक्नुपर्छ, गर्नुपर्छ भन्ने तरिकाले आएँ र राम्रोसँग सिकेँ।
Yes yes,
सरहरू पनि एकदम बेस्ट हुनुहुन्छ होइन, कटिङहरूदेखि लिएर सबै कुरो नयाँ नयाँ डिसहरू सबै कुराहरू सिकेँ, राम्रो राम्रो सिकेँ। भोलि बिहान बाहिरको लागि पनि सरहरूले सजेसन दिनुहुन्छ, त्यसको लागि पनि खुसी लाग्यो सरहरू।
very good.
र यति नै हो। अब फाइनल क्लास छ, आज राम्रो छ, सबै सरहरू पनि एकदम पोजिटिभ र सपोर्टिभ हुनुहुन्छ। म एकदम खुसी र सरहरूप्रति आभार छु, यही नै भन्न चाहन्छु।
ओके, तपाईँको साइडबाट होइन हाम्रो एसटिएनको हाम्रो भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ, एउटा सजेस्ट हुन्छ नि के?
हजुरहरूले आएर सुसी सिक्दैमा एकदम र हजुरहरूले एकदम राम्रो हुन्छ, किनकि भनेपछि आफूलाई अहिले यतिखेर खर्च गऱ्यो भने भोलि बिहान आफूलाई इन्भेस्ट गरेर आफूले राम्रो कमाउने राम्रो गर्ने हो, किनकि आफूले नगरेसम्म कसैले दिनेवाला छैन, हुँदैन पनि।
Yes yes
आफू मान्छेमा एउटा स्किल भन्ने कुरो, एउटा सिप भन्ने कुरो हुनुपर्छ, त्यही नै लाग्छ मलाई। र आएर सिक्नु होला, राम्रो छ, सरहरू पनि राम्रो हुनुहुन्छ, मेन कुरो सिकाइ राम्रो छ, सरहरूको बोल्ने तरिका राम्रो छ, यही नै भन्न चाहन्छु। अब बाहिरको काम त कुरो त अब आफूले जति राम्रो गर्न सक्यो, छिटो गर्न सक्यो, त्यसरी नै आफूले गर्ने हो।
yes yes, exactly.
त्यही नै हस्, यति नै भन्न चाहन्छु म चाहिँ।
ओके, हाम्रो निशान सरलाई पनि एकदम राम्रो रिभ्युजको लागि, राम्रो फिडब्याकको लागि मेरो साइडबाट thank you so much भन्न चाहन्छु। र अर्को कुरा मेरो होइन लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ हाम्रो हरि सर। ओके सर, हजुरलाई पनि होइन तपाईँले सुशी नेपाललाई कसरी भेट्नुभयो, कुन मार्फत भेट्नुभयो र आज तपाईँको डे वानदेखि 2 मन्थको तपाईँको जोर्नी के कस्तो रह्यो, प्लिज हाम्रो सुशी नेपालको भ्युवर्सहरूलाई भनिदिनु होला।
सर्वप्रथम सबैलाई नमस्कार। मैले चाहिँ अब खासमा सुसी सिक्नको लागि कताबाट मोटिभ आयो भन्दाखेरि मेरो भनौँ न फ्यामिलीका केही दाइ दिदीहरू भिनाजुहरू बाहिर हुनुहुन्छ।
Yes,
बाहिरको लागि चाहिँ एकदम राम्रै स्कोप अनि भनौँ न अब नेपालमा केही गर्न नसके पनि सुसी सिकेर चाहिँ विदेश जान सक्यो भनेदेखि आफ्नो करियरको लागि पनि एकदम राम्रो हुन्छ भन्ने खालको उताबाट मोटिभेट आएपछि चाहिँ मैले चाहिँ योभन्दा अगाडि म गभर्मेन्ट अफिसमा काम गर्थेँ।
exactly, yes.
मैले त्यो अब रिजाइन दिएर अनि मैले यो सुसी फिल्डतिर म चाहिँ लागेको छु अहिले चाहिँ। फाइनल्ली भन्नुपर्दाखेरि अब डे वानदेखिबाट अहिलेसम्मको यो अवस्थामा यो सुसी ट्रेनिङ नेपालका हाम्रा टिचरहरू भनौँ न हामीलाई गाइड गर्ने हाम्रा सरहरू एकदम फ्रेन्डली हुनुहुन्छ। जस्तो अब केही नयाँ कुराहरू उहाँहरूले नजानेका कुराहरू पनि हामीले सोध्यौँ भनेदेखि उहाँहरूले एकदम कता कताबाट हुन्छ त्यो खोजेर हामीलाई चाहिँ जे होस् यस्तो हुन्छ यस्तो हुन्छ भनेर त्यो खालको मार्गनिर्देशन दिनुहुन्छ। अब जे होस् सुसी ट्रेनिङ नेपालमा आएर धेरै कुराको इम्प्रुभ भएको छ। अब जिरो लेभलदेखिबाट अहिले यहाँसम्म आउनु भनेको यो एकदम ठुलो अपर्च्युनिटी भनौँ न, त्यो ठान्दछु म चाहिँ। जे होस् धेरै कुरामा इम्प्रुभ भएको छ। अब पहिलो महिनामा पहिलो हप्ता दोस्रो हप्तामा हाम्रो भनौँ न रोलहरू चाहिँ अलिकति बिग्रिने अनि फुट्ने जस्ता त्यो अलिकति त्यस्तो आउँथ्यो भनेदेखि अहिले चाहिँ अब 2 मन्थमा लागिसकेपछि हामीले धेरै कुराको इम्प्रुभ गराएर जस्तो अब सुसी सेफमा हुनुपर्ने गुणहरू लगायतका अन्य यो डेकोरेसनका कुराहरू, स्पिडका कुराहरू भनौँ न यी सबै कुराहरूको चाहिँ हाम्रो एकदम वृद्धि नै भएको छ। ठिक छ, एकदम सुसी ट्रेनिङ नेपाललाई चाहिँ मैले एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके हरि सर, होइन अब हाम्रो सुशी नेपालको युट्युबको च्यानलको होइन भ्युवर्सहरू हुनुहुन्छ, तपाईँले के रिक्वायरमेन्ट के भन्न चाहनुहुन्छ भने प्लिज भन्नु होला।
अब कुनै स्किल सिकेर चाहिँ विदेश जाने सोचमा हुनुहुन्छ भनेदेखि सुसी ट्रेनिङ अब भनौँ न यो सुसीका धेरै होलान्, यो ट्रेनिङ दिने संस्था भनौँ न यस्तो अब धेरै होलान्, तैपनि मलाई जहाँसम्म लाग्छ सुसी ट्रेनिङ नेपालमा चाहिँ कुनै कम्प्रोमाइज नगरिकन कुनै अब इन्ग्रिडियन्ट्सहरू भनौँ अब अन्य कुराहरूको धेरै कुराहरूमा कुनै कुराको कम्प्रोमाइज हुँदैन।
Yes, exactly.
त्यही भएर चाहिँ तपाईँहरू चाहिँ सुसी ट्रेनिङ नेपालमा जोइन भएर आफ्नो करियर बिल्डअप गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ जोइन गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
ओके, हस्, thank you. एकदम राम्रो रिभ्यू दिनुभयो उहाँले होइन, उहाँले भनिसक्नु भएको छ होइन, उहाँको कटिङदेखि लिएर उहाँको रोलिङदेखि लिएर उहाँको डेकोरेसन होइन, हाइजेनिकदेखि लिएर अल ओभर होइन एकदम राम्रो राम्रो रहेर 1-2 मन्थको क्लास होइन। ओके, ठिकै छ। मेरो फेरि यता अलि यता आउनुहोस् सर, मेरो होइन लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ हाम्रो, यता आउनुहोस् तपाईँ पनि, यतै आउनुहोस् न, त्यो आउनु पऱ्यो नि। लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ हाम्रो सुभाष राणा सर होइन, उहाँको पनि तपाईँले त होइन हट किचनमा लिनुभएको थियो, मलाई थाहा छ होइन सर। ओके, तपाईँको 2 मन्थको क्लास कस्तो रह्यो, तपाईँले होइन के मार्फत चाहिँ होइन सुशी नेपाललाई भेटाउनु भयो, तपाईँ यहाँसम्म भिजिट गरेर चाहिँ सुशीलाई तपाईँले अँगाल्नुभयो होइन, के हाम्रो सुशी नेपालको भ्युवर्सहरूलाई के कुराहरू भनिदिनुहोस्।
धन्यवाद सर। खासमा म युट्युबमा देखेर आएको सुसी नेपाल।
Yes
जस यहाँ राम्रो रहेछ अरूकोदेखि।
yes
म रिसर्च गरिरहेको थिएँ अब कहाँ सिक्ने होला भनेर।
yes.
Research गर्दा चाहिँ यो चाहिँ अलि अरूको भन्दा राम्रो ठाउँ रहेछ। जे होस् अब सरहरू पनि अब फ्रेन्डली हुनुहुन्छ, इन्डिभिजुअल सिकिन्छ है। यहाँ अब अरूमा त ग्रुपिङमा हुन्छ होला सायद, यहाँ चाहिँ वान बाई वान सब प्र्याक्टिस चाहिँ लास्टै हुन्छ। त्यही हो, जो कोही नै हुनुहुन्छ भने सिक्न चाहनुहुन्छ भने यहाँ आउनु होला, राम्रो हो इन्भाइरोमेन्ट। त्यही हो मेरो लागि।
Okay, thank you Subhash सरको लागि पनि र हाम्रो चारैजना सरहरूको लागि एकदम thank you भन्न चाहन्छु होइन।
र अर्को आगामी दिनहरूमा तपाईँहरूको एउटा बेस्ट होइन, लाइफको लागि एउटा बेस्ट विस पनि दिन चाहन्छु म। तपाईँहरू जहाँ गए पनि राम्रो गर्नुहोला होइन, जहाँ गए पनि एकदम बेस्ट गर्नुहोला, तपाईँको साइडबाट बेस्ट दिनु होला भन्न चाहन्छु म चाहिँ होइन। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरिमा हाम्रो भ्युवर्सहरूलाई यदि तपाईँ चाहिँ आउन चाहनुहुन्छ भने, सुश्रीमालाई भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो तपाईँको युट्युबको होइन तल साइडमा तपाईँको चाहिँ कन्ट्याक्ट नम्बर, तपाईँको लोकेसन हुनेछ होइन। ओके, सबैजना भिजिट गर्नुहोला, सबैजनाले माया गर्नुहोला। Thank you so much.